हुन्छ ठुलो, राम्ररी जानु होला है। हाम्रो ठुलो बुवा, मैले सोचेँ त्यहाँ चप्पल देखेर को आउनु भयो रहेछ भनेर सोचेको थिएँ कि। म चाहिँ नानी पुऱ्याएर आएको भर्खर।
नानी कहाँ?
आउँछु आउँछु, एक दिन बच्चाहरू लिएर आउँछु शनिबार पारेर अनि आउँछु। भाउजूलाई पनि भनिदिनुहोस् है, आउँछु नि। चुकुल छ ठुल्बा।
ए।
बिस्तारै जानु होला है। हस् हस्। म चाहिँ नानी पुऱ्याएर आएको। आज त यस्तो एउटा बादल छैन, केही छैन, खतरा भन्दा पनि खतरा घाम लागेको छ आज। हाम्रो चाहिँ यहाँ बच्चाहरूलाई खाजा बन्दैछ आटाको।
तिनजनाले पुग्छ होला अब भयो।
तिनजनाको म यति, म त अलिकति लान्छु। ए यति हो भयो। आलु पनि काट्नुपर्ने?
अब म बिस्तारै बनाउँछु त, त्यो तयार हो न। अनि चिया चाहिँ बना न त, म आज छिल्छु।
हुन्छ, म त त्यहाँ ओके। हस् हस् हस्, चिया बनाइहाल्छु नि त। कविता चाहिँ एकछिन बाहिर गङ्गुतिर जाँदैछ, आएपछि आज टिभीवाला मान्छे आउने, उताबाट फोन आएको छ अरे।
यस्तो लगाएर जान्छ त।
2 महिना आज ठ्याक्कै हामीलाई 2 महिना भयो साथीहरू यहाँ सरेर।
ओहो, मेरो कानमा त
के रहेछ, कहाँ जाँदैछ आफ्नै मुखले भन् त।
Old age home.
Old age होममा जाँदैछ यो चाहिँ, साथीहरू भएर यसो बुढाबुढी आमा बुवालाई यसो खाना खुवाउनु जाँदैछौँ चाहिँ साथीहरू मिलेर। अनि आउँछ छिटै। अनि त्यसपछि अस्ति धेरै दिन ऊ गयो नि त बाहिर बाहिर, अनि त्यो भएर छुट्टी छ उसको।
अब मैले यो हाम्रोमा यत्रो यत्रो फुल्छ भन्नु पनि फुटानी लगाएको हुन्न है, यत्रो यत्रो हुने रहेछ।
हजुर फुल्ने नै रहेछ साँच्चै नै।
Where is my shoes?
कुन चाहिँ जुत्ता यता आइज त, म खोजिदिन्छु जुत्ता।
यता यो
जुत्ता, स्पोर्ट्स सुज, स्पोर्ट्स सुज।
यो निस्किँदा यसको कपाल कोरिदिनुपर्छ।
यता आइज, यता आइज, आइज, आइज।
यो त ढिलो भयो यहाँ।
कुनवाला चाहिएको हौ?
मलाई स्पोर्ट्स सुज चाहिँ जे दिए पनि लगाउँछु।
यो जुत्तीहरू हो सबै।
मैले त हिजो लगाएको जुत्ती उ त्यहाँ छ।
यो होइन।
नमस्कार नमस्कार, ओहो हजुर नमस्कार,
आयो।
बाई
बाई।
बाई।
हेरेर जान, जा जा। सिमी त छिपिसक्यो, कहिले टिप्ने होला? टिप्नु भयो भने अब बनाइहाल्नुहुन्छ है, भ्लग बनाउने। हिँड्नुहोस् अन्दर। बाबु यहाँ पनि गुड मर्निङ भन्दै हामीलाई जसरी यहाँ आऊ। या ल भन, गुड मर्निङ गाइज। यता हेर न। अल्छी, जाऊ जाऊ जाऊ, प्यारो छोरा जाऊ।
यो हामीले राजमाको कोसा किनेर ल्याउँछ नि, त्यस्तो खाले रहेछ कि यो।
बाहिरको त अर्कै हो, यहाँ पनि बोक्रा खानेवाला हो नि।
यो त बोक्रा खानेवाला हो।
ए बाहिरको पनि त्यस्तै छ नि होइन? तर छिप्नु लागिसक्यो, त्यो टिप्नुपर्छ छिटो। चल
यता आउन लागेर पो राम्रो हुन्छ त झन्। कैसन कैसन आदमी लगोते
यसले गाडीमा आमा के के हो यस्तो,
त्यो फोहोरी बनाइसके।
फेरि बाहिरै पार्क गरे।
आमामा गाईले धारा।
आमा हेर्न, बाहिरै पार्क गरिराख्छ उसले। यो हाम्रो राति त्यो ढाकेको ग्लासहरू पानी राखेको थियो हामीले जुनमा।
यहाँ हेर्नु न, यसको तामा निस्केछ, तामा।
हेर्नुहोस् खोइ त आमा।
तामाको तरकारी खाने हो।
ए यो त
यहाँ उतापट्टि
देखा देखा।
खै हमने तो नहीं देखा।
उही कता गयो त? इधर देखो न यहाँ। हो त के अन्त लाग्ने कामलाई हाम्रो यो दराज किचनमै लाने विचार गरेछौँ हामीले। अब भरे बेलुका मात्रै हुन्छ अहिले त।
बाबु यो पानी पिउ है, कता गयो?
अब निस्किन लागेको।
मान्छेहरूकोमा एकचोटि भेट हुँदा
उ त्यो छेउमा राख्दो बाबु। बाबु उसमा हेर न, सर्टमा झिँगा पनि बसेछ। म चाहिँ बाबुलाई त्यहाँ पुलसम्म गाडीसम्म पुऱ्याइदिने। आमा चाहिँ पानी भर्नु जानु।
चाबी खै?
ऊ त्यहाँ झुन्ड्याएको छ, निकाल खोल न। होइन के भयो, जुत्ता फुल्यो खुल्यो लामा है, गयो है हामी।
Bye bye.
म चाहिँ यहाँ आइपुगेँ। खोइ माथिपट्टि गयो कि गइसक्यो कि बस यताबाट आउने हो कि यताबाट?
अस्ति त पाएको मात्रै हो।
कताबाट आएको थियो, माथिबाट कि तलबाट?
माथि।
माथिबाट। त्यसो भए त उतापट्टि जानु पर्यो। हान्छ कि यता हो? त्यो उसतिर देखाउँछ नि यस्तो गाई गोरुहरूले, यो त सानो हो, कस्तो स्कुटर गाडीहरू पुरा भत्काइदिन्छ, त्यो डर पो लाग्यो मलाई झन्। अलि यतापट्टि राख्नुपर्ने छ, अलि उतै राखेको मैले। ऊ त्यो आयो है बाबु, होइन त्यो त बस हो, अर्कै हो, तिम्रो बस त होइन त्यो त। जङ्गलमा यस्तो खालको फुलहरूले पनि राम्रो देखिने के यो फुल भनेको चाहिँ जङ्गली हो, जे मर्जी होस्, तर कति राम्रो देखिने के। यो पुरै फुलेको यसरी नै। आज म बाबु पुऱ्याउनुको चक्करमा मैले गाजल पनि लगाएन, पसलमा गएर लगाउँछु, ढिलो हुन्छ भनेर। त्यो त अर्कै बस रहेछ बाबु, बस रहेछ अर्कै बस गयो। अब ऊ त्यो थापा पुलमा कुर्छ एकछिन यो बस, धुलो चाहिँ उड्यो। आयो आयो बाबुको बस, यतैबाट भए चाहिँ हुन्थ्यो भनेको, उताबाट पो आयो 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 आयो। ल ल साथीहरू, म चाहिँ पसल पुगेर यो कटिङ हिजो गर्छु भनेको हिजो भ्याउँदै भएन कि, त्यो बच्चाहरूको बनाएँ त्यसपछि गर्छु भनेको अरू काम पऱ्यो। त्यसपछि मैले अहिले यो चाहिँ कटिङ गरिसकेको छु। अब म कति जोड्नु कति मिल्छ त्यति चाहिँ मैले सिलाउँछु, त्यसपछि अर्को एउटा काम छ त्यो गर्छु। यसलाई म जोडेर मात्रै राख्छु अहिले, आज पुरा सिलाउँदिनँ होला, भोलि सिलाउँछु।
अब चाहिँ हामी यसमा गमलामा चाहिँ सिमी टिप्नु जाने।
मुनि मुनिबाट बिउ हुन्छ, चोरुन पर्नेको त बिउ हुन्छ।
हमने इतना लिया।
यतातिर पनि टिप्नु। गुलाबको फुल
पलाउँदैछ, फेरि मर्छ, फेरि पलाउँछ। डिफ्रेन्ट डिफ्रेन्ट कलरको हो।
रातो।
यो र बाहिरको एउटै वाला सिमी हो आमा।
एउटै होला।
ओहो कितना ज्यादा है हमारा सिमी। आमा त जङ्गलको भित्रै हराउनु भयो। चेप्टो नै त्यो नै
सानो सानो त नटिप्ने थियो।
बस भयो, एक छाक मात्रै टिपौँ।
त्योपालि त यो पनि फुल्छ जस्तो लागेछ मलाई।
आमालाई लागेपछि हुन्छ। ओइ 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 जुका टाँसी क्या। चलो चलो हो गया।
हामीले त्यो राजमा कोसा किन्छ त, त्यो वाला हो कि यो?
बो बो बो
यताको एउटा दुइटा टिप्नु।
किन सबै ठाउँको टिप्नै पर्छ र?
जालीभित्र पसिरहेछ सिमी पनि।
उतापट्टि उनीहरूले पनि लुकेको होला नि त बिचरा, हामीलाई खाइदिन्छ मान्छेले भनेर। यहाँ यति सानो सानोहरू छ। बो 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 धेरै नगर्ने, मलाई माया लाग्यो सिमीहरूको। ओए ओए ओए
के हो
किरा जस्तो लाग्यो मलाई।
यो? जति पहिला पहिला फुल्थ्यो त्यस्तो फुलेन छ कि।
यति ज्यादा फुल छ त अझै।
फुल त यो छेपाराले पनि खाने रहेछ।
बिचरा छेपाराको चाहिँ पेट भर्नु परेन त, अनि त्यसले यो नखाई के खाने त नि। ल अब म तरकारी केलाउँछु। आज चाहिँ हाम्रो यहाँ एरिका पाम यस्तोवाला यहाँ एउटा ठुलै रुख थियो, यस्तो हुने गरी यस्तो हुने गरी मुसाले हो कि बिरालोले हो,
मुसा बिरालोले त होइन, ऊ यहाँ डुलै बनाएछ त।
ऊ यहाँ यत्रो दुलै हुने गरी ऊ नेट पनि काटेर लगेछ।
यो नेट पनि काटेछ। यी
बाप्रे, यो मुसाले यत्रो ठुलो, यत्रो हाइटको, यत्रो हाइटको, यत्रो हाइटको यसरी काटेर लगेछ।
यत्रो आइथ्यो,
बाप्रे, यस्तो गऱ्यो भने त हाम्रो फुल त सबै सकिहाल्छ नि।
अचम्मै लाग्यो म त।
फेरि यो प्लान्ट चाहिँ किन लग्यो त यसले?
के हुन्छ यो गुली हुन्छ?
के त टोकेर हेरेको छुइनँ,
अचम्मै लाग्यो म त। म त झन् यता आउँदा हेर्दै हेर्दै आयो।
किन चाहिँ लग्यो त्यसले साँच्चीको यो पो? यो मुसा त साह्रै नै खत्तम पो रहेछ हौ। हेर्नु न, घसेटेकै छ।
यो घाँस तल्लोपट्टि कता लागेछ कि?
ए पछाडिपट्टि पनि हेर्नु न, फुलको बोट रहेछ आमा हाम्रो पछाडिपट्टि।
होस् है, आफ्नो यहाँ त्यत्रो
ए ऊ तल फालेछ, ऊ तल पछाडि,
खै कता
ऊ तल,
तल
उहाँ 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 सेतो सेतो देख्दैछ नि छाप्रा, उहाँ उहाँ।
गाईको छेउमा
मैले चाहिँ यो जोडेँ, अघि बिहान कटिङ गरेँ, बिहान के दिउँसोतिर कटिङ गरेँ, अनि त्यसपछि अर्को दिनुपर्ने थियो त्यो गरेँ, अनि त्यसपछि यो जोडेर मात्रै राख्छु सोचेको, फेरि मसँग अलिक टाइम भयो, अनि त्यसपछि मैले यो चाहिँ गरेँ। यो कुर्ता चाहिँ माथि हातको काम चाहिँ अहिले नगरे पनि जोड्नु चाहिँ जोडिराख्नु पर्ला भनेर। यो चाहिँ अर्को स्टाइलको हो क्या, अङ्गरखा भन्ने स्टाइलको हो यो चाहिँ। अनि त्यो भएर चाहिँ यो म जोडिसकेँ, यो चाहिँ म गरिसक्छु होला। हातको काम नभए पनि मेसिनबाट चाहिँ निकाल्छु म यो। म चाहिँ यो लानु पर्ला सोचिरहेको छु। अस्ति मैले पनि बनाएको थिएँ नि यो वाला कपडा, अनि यो वाला पनि त्यो यही ल्याभेन्डरसँग फेरि यो वाला कपडा पनि छ क्या, दुई जोड हो। यो चाहिँ म घरमा काट्नुलाई लैजाउँ कि सोचिरहेको छु, निकालेर चाहिँ राख्नु पर्यो, फेरि अहिले जाने बेलामा बिर्सिन्छु। ए कति कुकुर भुकेको कति। यो र भित्री लैजान्छु, कटिङ अब गऱ्यो भने गरिहाल्यो, अब गरेन भने पनि गरेन, हेरौँ अब के हुन्छ। अहिले चाहिँ यसलाई चाहिँ देख्ने ठाउँमा मेरो झोलाको छेउमै राख्नु पर्ला, भित्री पनि निकाल्नु पर्यो। अनि यिनीहरू चाहिँ मेरो कामहरू आएको हो, म उता राख्छु यिनीहरू चाहिँ अहिले। तर यता राख्दैन, पोकै पोका भएको छ यहाँ मेरो सिलाउने कपडाहरू। यो पनि हो सिलाउनुलाई छ, यहाँ पनि छ, अलि यता भित्र राखिदिनु पर्यो। यो चाहिँ यसरी हो कि यहाँबाट यसरी गएर यहाँ चाहिँ तुना लगाउनु पर्छ क्या यहाँबाट, अनि यताबाट ओपनै हुन्छ। यो बनिसकेर देखाउँछु। र अहिले चाहिँ मैले यति चाहिँ सिलाइसकेको छु यसरी यहाँबाट। अब साथीहरू एकछिनपछि एक डेढ घन्टापछि म निस्किन्छु, अब घर गएरै भेट्छु म फेरि। अब यही गर्छु म अहिले चाहिँ म यही काम गरिरहेको छु, गरिहाल्छु। म चाहिँ आइसकेँ साथीहरू, आएर बाहिरै बसेको, यहाँ होमवर्क चलिरहेको रहेछ। होमवर्कलाई किन हामी होमवर्क भन्छ होला आमा? होमवर्क हो, होमवर्क भन्छ नि।
होमवर्क
बाबु के गरे हो?
खै
होमवर्क कि होमवर्क हो?
त्यो अब यो हजुर।
अस्तिको हिजो किन नलेखे त? अहिले त राम्रो लेख्न थालेछ यसले पनि, पेनले लेख्नु आइरहेको थिएन नि बिचरालाई।
ऊ त्यहाँ आकृतिको बहिनीको हेर त कति राम्रो लेखाइ।
यो ए आकृति बहिनी कति राम्रो हो बाबु, तिम्रो पनि यस्तै गर्नुपर्छ है बहिनीको जस्तो। तिम्रो बहिनी हो कि दिदी हो?
भएन हौ साथी।
साथी पो हो, बहिनी पनि होइन दिदी पनि होइन, साथी अरे उसको।
एउटा क्लासमा भएपछि चाहिँ साथी होला नि त।
यता साथी हो। यस्तै लेख है साथीको जस्तो हस्, अझ साथीभन्दा राम्रो लेख्ने कोसिस गर हस्। कति राम्रो लेखाइरहेछ कि उसको। गुड छ गुड, लेख लेख। भोलि कसको बर्थडे रे?
आकृति मलाई छोडिदिनुहुन्छ?
आकृतिको बर्थडे। ए ल ह्याप्पी बर्थडे आकृति।
भोलि हो।
अब यो भिडियो भोलि जान्छ नि त। कहाँ छोड्नु पऱ्यो तिमीलाई?
म पनि जानु। Green light, ग्रिनल्यान्ड।
कहाँ रे? ग्रिनल्यान्ड? तिमीलाई कसले लाँदैछ?
त्यही त ऊ पो खुसी
तिमीलाई चाहिँ कसले लाँदैछ त फेरि? अझ यता हेर त नानी, हजुर तिमीलाई चाहिँ कसले लाँदैछ त?
आज तिमीलाई कसले लाग्छ है बाबु? कति माया लाग्दो देखेछ। लाग्दैन? खै यता हेर त, माया लाग्छ कि छैन हेर्नु राम्रै। के खाना हो सिटियामा सी सी सी?
भात त पाकेछ कि तरकारी पकाउँदैछ कविताले।
ए।